पाएर आज हामी भेट्नको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद हामी चढाउँदछौँ। पवित्र आत्मा येशू तपाईँलाई हामी साँच्चै आज हृदयबाट आज हामी धन्यवाद चढाउँछौँ। प्रभु साँच्चै प्रभु आजको आराधनामा येशू आज प्रभु तपाईँले साँच्चै यो छोरा अनि छोरीसँग येशू तपाईँले
अर्पण लिनुहोस्, चढाउँछौ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस्, अर्पण लिनुहोस्, चढाउँछौ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि खानेका, तपाईँकै ख्रीष्टको रगतदेखि, तपाईँकै आत्माको
है प्रार्थना हाम्रो आमाहरूलाई म दिनु पर्यो है। म पछाडि हाम्रो बुहारी है जस्मिता बुहारी हुनुहुन्छ, उहाँको साथमा पनि हामी यसको निम्ति हामी प्रार्थना गर्नेछौँ।
धन्यवाद धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सुन्दर समयको लागि तपाईँलाई छौँ। अनि परमेश्वर पिता, आज दिनभरि तपाईँले पवित्र सुरक्षित राखेर फेरि पनि यसपालि तपाईँको हातमा राख्दै आशिष दिनुहुन्छ यीशुको
दिँदछु र है उहाँले वचन गर्नुहुन्छ।
स्थानीय मण्डली सबैलाई जय मसीह।
जय मसीह।
Hallelujah, Praise the Lord.
Hallelujah. Praise the Lord.
तपाईँहरू सन्चै हुनुहुन्छ
सन्चै छौँ।
है? हामी आत्मामा चाहिँ हामी सन्चै हुनुपर्छ। हामी शारीरिक चाहिँ हामी है प्रायः प्रायः हामी अहिले यो भ्याक्सिन लगाएकोदेखि यता चाहिँ अब हामी प्रायः प्रायः हामी प्रभु नपाएको भए हामी अहिले है जिल्लाको बैठक हुन्थ्यो, संसारको कुरोतिर लागिरहेको हुन्थ्यो होला है, हाम्रो कस्तो अवस्था भइरहेको हुन्थ्यो होला। तर हामीले रोजेनौँ, प्रभुले हामीलाई रोज्नुभयो है। र हामीले आजसम्म परमेश्वरलाई आराधना महिमा हामीले दिँदै आएको छौँ है। अति नै हामी भाग्यशील छौँ, किनभने है आज हामीले स्वतन्त्रसँग परमेश्वरलाई हामीले चिन्न सकेका छौँ है। यसरी है आजको विशेष वचन छ है। र आज वचन गर्नुभन्दा पहिला तपाईँहरूलाई मर्कुस 16:15 है, कसैले पायो भने तपाईँले पढिदिनुहोस् न।
भयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
आमेन। भन्नुभएको छ भने जब परमेश्वर पुनरुत्थान भन्नुभयो, उहाँलाई क्रुसमा उहाँलाई टाँगेको थियो है। टाँगेर जब उहाँ 3 दिनको बादमा बौरिनु भयो है, पुनरुत्थान भन्नुभयो है। भइसकेपछि है, परमेश्वरले हुनिसकेपछि चाहिँ अब यो चाहिँ खासमा चेलाहरूलाई भनेको है। अब चेलाहरू भन्दा चाहिँ के हुन्छ भने अब अगुवाजनहरूले मात्रै, पास्टर बाउ एल्डर बाउहरूले मात्रै सुसमाचार गर्नुपर्ने, प्रचार गर्नुपर्ने, कसैको अब सुसमाचार गरेर मण्डलीलाई एउटा सुसमाचार गरेर एउटा राम्रोसँग उहाँलाई एउटा कन्भर्ट गर्नुपर्ने कुरोहरू आज पास्टर भयो, एल्डर भयो, अगुवाजनको मात्रै नभएर चाहिँ तपाईँ हामीले चाहिँ अब सारा विश्वमा, हालेलुया, आमेन, बुझ्दै हुनुहुन्छ?
Hallelujah. Amen. बुझ्दैछौँ।
हालेलुया, बुझ्दै हुनुहुन्छ बाबुले?
Amen. बुझ्दैछौँ।
बुझ्नुहोस् कुरा है। र हामीले अब चाहिँ के गर्नुपर्ने रहेछ भन्छ, अघि मैले तपाईँलाई भनिदिनु 100 भन्दै थिएँ, 9देखि 10 भन्दै थिएँ तपाईँलाई, होइन? अब तपाईँ हामीले चाहिँ अब संसारभरि सृष्टिभरि नै, किनभने तपाईँ हामीलाई चाहिँ के बनाएको छ भने परमेश्वरले असल व्यक्ति बनाउनु भएको छ, विवेकशील प्राणी बनाउनु भएको छ हामीलाई है। परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ है। अब तपाईँ हामीबाट चाहिँ अब चाहिँ तपाईँ हामीबाट चाहिँ इभान्जलिस्ट हुन्छ है। तपाईँ हामीबाट चाहिँ अब सुसमाचार गर्नुपर्ने कुरोहरू यहाँ लेखिएको छ। परमेश्वरले जब पुनर्स्थान भइसकेपछि प्रजाहरूलाई त्यो कुरो भनेको छ, अब संसारको देश विदेशमा गएर तिमीले सुसमाचार गर। हालेलुया, आमेन।
Hallelujah. Amen.
बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
र तपाईँहरूको हाम्रो जीवनमा कतिले सुसमाचार गरिरहेको होला है, तपाईँले कतिजना गरिरहनु भएको छ है। र आज म यही कुरो फोकस दिन चाहन्छु है। आज म पनि डाइरेक्ट मैले प्रभु पाएको होइन प्रिय हो है। मलाई पनि प्रभु यीशु ख्रीष्टको विषयमा चाहिँ मलाई पनि उहाँले गर्नुभएको, प्रभु यीशुले चाहिँ हामीलाई जुन कुरो प्रभु यीशुमा उद्धार मुक्ति छ त्यो कुरोहरू जब मलाई सुनाए है, जब मैले प्रभु यीशुको बारेमा जब मैले कसैकोबाट मैले सुसमाचार सुनेपछि म प्रभुमा कन्भर्ट भएँ। आमेन।
Amen.
र तपाईँ हामीले पनि है अबको दिनहरूमा चाहिँ है कसैलाई पनि हामीले तपाईँ हामीले चाहिँ अब हामी मात्रै बाँचेर यति मात्रै काफी छैन प्रिय हो। हामी मात्रै बाँच्यौँ, म बाँचिहालेँ, मेरो परिवार बाँच्यो, अब हामी चाहिँ बाँचेर होइन। तपाईँ हाम्रो जिम्मा चाहिँ के रहेछ भने अब चाहिँ हामीले चाहिँ सुसमाचार गर्ने, परमेश्वर उद्धारकर्ता परमेश्वरको चाहिँ अब हामीले राज्य वृद्धिको निम्ति तपाईँ हामीले चाहिँ अब काम गर्नुपर्ने। किन हामीलाई राज्य वृद्धिको निम्ति हामीले खडा गरेको नि त, चुनेको नि त परमेश्वरले हामीलाई, होइन? र तपाईँ हाम्रो जीवनबाट चाहिँ अब हामीले कस्तो प्रकारले सुसमाचार गर्ने, परमेश्वरको राज्य वृद्धि कसरी गर्नुपर्ने, आज मेरो यही फोकस छ। आज तपाईँहरूलाई यही भन्न चाहन्छु आज हो। सुने त्याग भएर चाहिँ सत्य के भने खोजिरहेको छ। अब तपाईँ हामीले चाहिँ 19 हेरिदिनुहोस् न। र तपाईँहरूलाई वचन प्राय प्राय है सक्यो।
गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ।
आमेन है। अब बाइबलको वचनले स्पष्टीकरण गरिरहेको छ है। देश देशमा गएर भन्छ, हामी यहाँबाट हामी अर्को देशमा हामी जान सक्दैनौँ। हाम्रो देश त यही गाउँलाई हामीले जित्नु सक्यो भने पनि परमेश्वरको महिमा हुन्छ। हामी गएर कुनै जग्गामा गएर हामीले प्रचारै गर्नुपर्छ भन्ने कुरो होइन, अर्को देशमा जानुपर्छ भन्ने कुरो होइन। हामीले गाउँमा पनि बसेर हामीले समय पायो भने कसैलाई हामीले सुसमाचार गर्न सक्छौँ, वचन गर्न सक्छौँ। परमेश्वर उद्धारकर्ता परमेश्वर हुनुहुन्छ हामी भन्न सक्छौँ। हामी परमेश्वरको विषय हामी बुझेका छौँ प्रिय हो। र यसरी हामी जब हामी गर्छौँ भने हाम्रो के हुन्छ भने अब हामीले यो गाउँमा तपाईँ हामीलाई चुनिएको छ है। चुनिएको भए त धेरै धेरै धनी मान्छेहरू, धेरै धेरै पढेको मान्छेहरूलाई चुन्ने थियो होला नि त। तर तपाईँ हामीलाई जुन दलदलमा फसेको है, संसारलाई फ्याँकेको हामीलाई है, हामीले रोजेनौँ, परमेश्वरले तपाईँ हामीलाई रोज्नुभयो। हामीलाई रोज्यो नि त, नभए त अन्य मान्छेलाई रोज्नु।
जय।
हामी अन्तमा आइपुग्यौँ है। र परमेश्वरलाई धन्यवाद दिउँ है। र जसरी छोराले है, जसरी आज हामी चेलाहरू भएर चाहिँ हाम्रो यहाँ याकुब दाजुलाई म दिनेछु र हामी आशिषको प्रार्थना गरेर है हामी छुट्टी चाहिँ हाल्ने छैनौँ। हामी केही पऱ्यो र हामी आशिषको प्रार्थना गरेर हामी छुट्टी चाहिँ हाल्ने छैनौँ। हामी एकै अर्कामा हामीले है हुन्छ नि एउटा है प्रेम, र हामीले त्यस्तो प्रेमको बारेमा, एउटा है सङ्गतिको बारेमा आज हामीले कहाँ सेवा राख्नुपर्ने, को जानुपर्ने, के एउटा हुन्छ नि एउटा सल्लाह, त्यस्तो आज हुन हामीलाई यो मण्डलीमा बहुत जरुरी छ। र परमेश्वरलाई धन्यवाद होस्। र हामी अन्तिम प्रार्थना दाजु म याकुबलाई दिनेछु र हामी आशिषको प्रार्थना गरेर हामी छुट्टी चाहिँ हाल्ने छैनौँ। हामी
आउनुहोस्, हामी है अन्तिम प्रार्थना गर्नेछौँ। Thank you Jesus God, hallelujah. पवित्र आत्मा, तपाईँको छोराछोरीलाई भजन 42:1-2-3 मा आत्मा र सत्यतामा भएर तिर्सनामा ल्याउनु भयो प्रभु। अनि जुन पास्टर बाबु परिवारले यो सुन्दर ढोका तपाईँको निम्ति खोलिदिनु भएको छ प्रभु, जुन सन्दर्भमा तपाईँको लुका 6:38 भरभराउको आशिष तपाईँले दिनुहोस् प्रभु। बनाउने मेहनत गर्ने छोरा छोरीलाई पनि तपाईँ परमेश्वरले ज्ञान बुद्धि जाँगर शक्ति तपाईँले दिनुभयो। सबै ढिकुटी भण्डार राख्ने सबैमा तपाईँको आशिष सदा सर्वदा भइरहेको होस् प्रभु। तपाईँलाई धन्यवाद छ। र प्रभु आजको यो सेवालाई सुरु अन्त पिता पुत्र पवित्र आत्माको शक्तिमा राख्दै हामीलाई दिनमा अनि रातमा पनि अँगालेर माया र प्रेम दिनुहुने मुक्तिदाता यीशु मसीह तपाईँको जीवित नाउँमा।
हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। दिनभरिको दिनुहोस्, पापलाई क्षमा गर्नुहोस्, जसरी हामी आफ्नो अपराध गर्दछौँ, हामीलाई परीक्षामा पर्नदेखि बचाउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र प्रभाव सदा सर्वदा तपाईँकै हो। आमेन। ल हाम्रो सेवाका त सक्यो। अब यहाँनिर पानी झरी पनि सुरु भयो नि त। आजको यस्तो छ हाम्रो यो लाङ्सा हो, यो दाल हो, राइस हो, यो चाहिँ काकी हो, यो चाहिँ भाउजू हो। यो त मान्छे अनुसारको पर्ने छ त। ल है, यो चाहिँ स्यालेड हो, मिक्स स्यालेड हो। यो प्योर भेजलाई निम्ति रहेछ यो इस्कुसको। फिस करी पनि यहाँ छ हो। ल है माथि हो। यस्तो छ है आजको अर्ग्यानिक हाम्रो पास्टर बाबुको घरमा हो। पास्टर बाबुको घरमा चाहिँ यसरी आज। ए साथीहरू, यहाँनिर चाहिँ फाचाफुची पार्टीहरू हो। आम्मामा, रोनाल्डोले खाँदैछ हो, कन्टेस्टहरू हो र हो। ल बाँड्नु थाल्यो, बाँड्नु थाल्यो। ल लाइन लागौँ है, लाइन लागौँ सबजना। यस्तै छ गोल्ड फिङ्गरहरू सबैजना लाइन लागौँ। यस्तै हुन्छ हाम्रो चाहिँ कटेज सेवामा। आफ्टर सेवा पश्चात चाहिँ हरेक घरमा खानाहरू हुन्छ हो, भण्डारहरू हो। पानी पर्दैछ, अघि आएको छ नि काकीको यता भाउजूको। अझै भाउजूको के आएको छ त धेरै हो सन्डेको। ल आफै हाल भन्छ।